अहिले हामी कहाँनिर आइसकेका छौँ भन्दाखेरि तपाईँहरू देख्न सक्नुहुन्छ, अहिले हामी ग्वारको चोकमा आइसकेका छौँ, जहाँनिर ग्वारको ओभरपासको निर्माण चलिरहेको छ, त्यो स्थानमा आइसकेका छौँ। फेरि पनि हामी नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा पुनः यहाँनिर उपस्थित भइसकेका छौँ। अहिले हालको लागि यहाँनिर हेर्न सक्नुहुन्छ ग्वारको ओभरपास पिच भइसकेको छ भने माथिपट्टि अहिले कम्प्रेसको कामहरू भइरहेका छन्। अनि पिच भइसकेपछि यस्तो देख्दो रहेछ, तपाईँहरू हेर्न सक्नुहुन्छ। यो चाहिँ सातो बाटोको ऱ्यामिङ साइड हो, त्यहाँ हामी देखाइरहेको छौँ। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई सबैलाई स्वागत छ। अनि दर्शन नमस्ते, आशा छ सबैजनालाई सन्चै होला भनेर आज फेरि पनि हामी नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा ग्वारको ओभरपासमा आइसकेका छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ यहाँको संरचना के कतिको बन्यो र के असारको 1 गते साँच्ची नै सञ्चालन हुने हो भन्ने पनि हामी देखाउनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। त्यति मात्रै यतापट्टि सबै गिटीहरू राखेका थिए, त्यहाँनिर सामानहरू राखिएका थिए भने आजसम्म आइपुग्दाखेरि चाहिँ सबै त्यहाँनिर क्लियर गरिएका छन्। त्यहाँनिर देख्न सक्नुहुन्छ। हामी त्यतापट्टिको लाइन एरिया पनि देखाउनेछौँ। अहिले हालको लागि चाहिँ त्यहाँनिर जाम देख्न सक्नुहुन्छ। यही जामको लागि यो ग्वारको ओभरपास बनाइएको हो। अब यो ग्वारको ओभरपास सञ्चालन भएसँगै यो जामहरू स्वाट्टै हट्नेछन्। त्यहाँनिर चाहिँ अलरेडी पिचहरू भइसकेका छन् भने अब सञ्चालन हुनको लागि केही दिन मात्र बाँकी छन्। अब यहाँनिर पिचहरू जुन गरिएका छन् त्यो पिचहरू मिलाउने काम भइरहेको छ, त्यहाँनिर हेर्न सक्नुहुन्छ। मेसिनद्वारा कम्प्रेस गरिँदैछ त्यहाँनिर। अनि यतापट्टि हेर्न सक्नुहुन्छ सातो बाटोको बिचको लाइनबाट यता ग्वारको जाने साइडतिर हेर्न सक्नुहुन्छ यस्तो जाम छ कि यही जामको लागि भनेर यो ग्वारको ओभरपासको निर्माण गरिएको हो भने अहिले लगभग लगभग अन्तिम चरणमा छ यो ग्वारको ओभरपास। अहिले त्यहाँनिर हेर्न सक्नुहुन्छ पिचको कामहरू भइरहेका छन्। अनि त्यसपछि यहाँनिर जाम देख्न सकिन्छ। यही जामको लागि, यही जाम न्यूनीकरण गर्नको लागि यो ग्वारको ओभरपासको निर्माण गरिएको हो। यहाँनिर हेर्न सक्नुहुन्छ यो ग्वारको ओभरपास पनि अहिले अन्तिम चरणमा छ। त्यहाँनिर पिचको कामहरू भइरहेका छन् भने माथिल्लो लेभलमा जुन माथिल्लो जुन पुल छ त्यो ठाउँमा पनि क्लियर गर्नुपर्ने हो, किनभने अब त 2-3 दिनमा सञ्चालन गर्नुपर्ने भनेर त्यहाँनिर ठेकेदार कम्पनी लगायतका त्यहाँ सडक विभागले पनि भनिराख्नु भएको छ भने त्यो त माथिको एरियाहरू पनि क्लियर गरेर त्यहाँनिर पनि कालोपत्रीहरू गर्नुपर्ने हो, त्यहाँनिर पनि गरिएको छैन, देखिएन त्यहाँनिर कामहरू भएका। अनि जुन रेलिङहरू देखिराख्नु भएको छ त्यो रेलिङहरूमा पनि कामहरू भइसकेका छन्। बस यतापट्टिको एरियामा चाहिँ रङरोगनको कामहरू बाँकी छन्। अनि सँगसँगै त्यहाँनिर डिभाइडरहरू हाल्नलाई बाँकी छाडिएका छन् भने जुन बालकुमारी साइडतिरको छ 320 मिटर त्यतापट्टिको साइडमा चाहिँ अलरेडी त्यहाँनिर रङरोगनको काम सँगसँगै त्यहाँनिर रेलिङको कामहरू पनि सिद्धिसकेका छन्। अनि सँगसँगै त्यहाँनिर डिभाइडरहरू हालेर पनि सिद्धिसकेका छन्। बस त्यहाँनिर चाहिँ अन्तिम चरणको कामहरू भइरहेका छन्, फिनिसिङको कामहरू भइरहेका छन् भने यता जुन सादा बाटोको एरिया छ 185 मिटरको ऱ्यामिङ छ, त्यो ऱ्यामिङमा चाहिँ भर्खर त्यहाँनिर माथिल्लो तहको पिचहरू भइरहेका छन्। पिच गरेर पनि सिधेर त्यहाँनिर चाहिँ मेसिनद्वारा कम्प्रेस गर्ने काम भइरहेको छ, त्यहाँनिर देख्न सक्नुहुन्छ। अनि त्यहाँनिर चेक जाँच हुँदैछ जस्तो लागिरहेछ मलाई चाहिँ। त्यहाँनिर हेर्न सक्नुहुन्छ पुलिसको भ्यान निस्केको देखिराख्नु भएको छ। पुलिसको भ्यान अथवा ट्राफिक पुलिसको भ्यान रहेछ यो चाहिँ, त्यहाँ माथिबाट चढेर आएको छ, टेस्टिङको काम जस्तो लाग्यो मलाई चाहिँ। अनि सँगसँगै यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टिको जुन लाइन छ यतापट्टिको लाइनहरूमा चाहिँ पुरै क्लियर गरिएका छन्। यहाँनिर माटोहरू लगायतका त्यहाँ गिट्टीहरू सामानहरू भरि भराउ थियो भने आजसम्म आइपुग्दाखेरि चाहिँ सबै क्लियर भएका छन् भने ठाउँ ठाउँमा चाहिँ अलिकता बाँकी छाडिएका छन्, जहाँ जहाँ अलिअलि खाल्टाहरू पारिएका थिए त्यो खाल्टोहरू पनि पुर्नुपर्ने काम बाँकी छन् भने यतापट्टिको चाहिँ लगभग लगभग पुरै कामहरू त सिद्धिसकेका छन्, तर त्यहाँनिर रङरोगन सँगसँगै डिभाइडर हाल्नुपर्ने अनि त्यो जुन पिच गरेको भाग छ, पिच गरेको भाग भन्दा तलपट्टिको एरिया छ, त्यो एरियामा चाहिँ अलिकता खाल्टा खाल्टी खनिएका थिए, त्यो खाल्टा खाल्टी पनि पुर्नुपर्ने कामहरू बाँकी छन्। अनि सँगसँगै जुन माथिको एरिया हेर्न सक्नुहुन्छ त्यहाँनिर चाहिँ एउटा झुप्री जस्तै बनाइएको छ, अर्थात् त्यहाँनिर सेक्युरिटी गार्ड बस्ने छाप्रो बनाइएको छ, त्यो छाप्रो पनि हटाउनु पर्ने हो, तर त्यो पनि हटाइएका छैनन्। अब 2-3 दिनमा यो सञ्चालन हुन्छ भनेर भनिराख्नु भएको छ, अर्थात् यही असारको 1 गतेदेखि सञ्चालन हुन्छ भनेर यो ठेकेदार कम्पनीले ठोकुवा गरेर भनिराख्नु भएको छ भने आजको दिनसम्म आइपुग्दाखेरि पनि कामहरू पूर्ण रूपमा सिद्धिएका छैनन्।
किनभने अब 2 दिन बाँकी छ, 2 दिनभित्रमा त अलिक गाह्रै पर्छ। त्योभन्दा अगावै यो कामहरू पुरै सिद्धिसक्नुपर्ने थियो, तर अहिलेसम्म सिद्धिएका छैनन्। त्यसले गर्दा पनि शङ्का पैदा गर्न सक्छ कि असारको 1 गते सञ्चालन होला र भन्ने कुरा पनि त्यहाँनिर आउन सक्छ। अहिले हालको लागि चाहिँ यहाँबाट हेर्दा चाहिँ यस्तो देखिन्छ, त्यहाँनिर हेर्न सक्नुहुन्छ भने उता बालकुमारी साइडतिरको एरिया झन् योभन्दा अति नै सुन्दर देखिन्छ। त्यहाँ रङरोगनको काम लगायतका विभिन्न किसिमका जति पनि कामहरू थिए त्यो सबै सिद्धिसकेका छन्। जस्तै डिभाइडर हाल्नुपर्ने, रेलिङ हाल्नुपर्ने, रङरोगन गर्नुपर्ने, त्यो सबै कामहरू सिद्धिसकेका छन् भने यो साध्य बाटोको एरिया हो। साध्य बाटोको एरियातिर चाहिँ अझै बाँकी नै छन्। बल्ल त यो पिचहरू गरेर भ्याएका छन् भने अब यहाँ माथिबाट डिभाइडरहरू बस्नेछन्, रेलिङ त हालिसकेका छन् भने डिभाइडर हालेर त्यहाँनिर रङरोगनको कामहरू बाँकी छन्। बाँकी भएको कामहरू सबै सिद्धिसकेका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ। अनि यता जाम देख्न सक्नुहुन्छ। यही जामको लागि हो यो ग्वारको ओभरपासको निर्माण गरिएको। अनि यो जुन ग्वारको ओभरपास छ, यो ग्वारको ओभरपास चाहिँ इपिसी मोडलमा तयार गरिएको हो भने नेपाल सरकारद्वारा यो टेस्टिङको रूपमा हेरिएको छ। यो सक्सेसफुल्ली तयार भइसकेपछि अरू ठाउँहरू जस्तै डोबाटोहरू छन्, यहाँ साडो बाटोमा छ, अनि त्यसपछि उता एकान्त कुना छ, अनि बालाजु चोक छ, त्यसै गरेर बाफल छ। त्यस्तो त्यस्तो चोकहरूमा चाहिँ यस्तै खालका संरचनाहरू बनाउने भनेर सडक विभागले निर्णय गरेको छ भने अहिले हालको लागि चाहिँ यो टेस्टिङको रूपमा हेर्ने, टेस्टिङको रूपमा हेरिसकेपछि यो जुन बनिरहेको छ ग्वारको ओभरपास इपिसी मोडलमा, यो तयार भइसकेपछि सक्सेसफुल्ली सञ्चालन भइसकेपछि बल्ल उतापट्टिको कामहरू सुरु गर्ने भनेर भन्नुभएको छ। अब हेरौँ के हुन्छ कसो हुन्छ, पछिल्लो दिनहरूमा थाहा हुनेछ। अहिले हालको लागि चाहिँ हामी ग्वारको ओभरपासबाट तपाईँहरूलाई जानकारी दिइरहेका छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ कामहरू यतिका सके भनेर हामी देखाइरहेका छौँ। अनि त्यसपछि त्यहाँनिर हेर्न सक्नुहुन्छ कङ्क्रिट बोकेको गाडी गइरहेको छ अगाडि। बिहान मात्रै जहाँसम्म लाग्छ बिहान मात्रै त्यहाँनिर पिचहरू गरिएको जस्तो लाग्यो मलाई। इनकेस अब त्यहाँनिर जुन पिच गरिएको छ तातै छ भने त्यो गाडी हिँडाउन राम्रो होइन, यति होइन सेलाइसकेको छ भने गाडी हिँडाउन केही फरक पर्दैन। जहाँसम्म लाग्छ सेलाइसकेको जस्तो छ, त्यही भएर गाडी माथि लिएर गइरहेका छन्। यो चाहिँ कङ्क्रिट बोकेर आएको गाडी हो। उतापट्टिको जुन सानो नाली बनाउने काम चलिरहेको छ जुन यो बालकुमारी साइडको रामिङमा, त्यसको लागि यो लिएर आइएको जस्तो लाग्यो मलाई चाहिँ। अनि अर्को कुरो के छ भन्दाखेरि जुन यो ठेकेदार कम्पनी रहेको छ आशिष समानान्तर रेलिगियर्स जेबी भन्ने छ, यो कम्पनीले चाहिँ 2022मा ठेकापट्टा लिएको थियो भने 2024सम्म चाहिँ बनाइसक्ने भनेर त्यहाँनिर साइन गरेको थियो। तर 2024सम्म चाहिँ त्यो निर्माण सम्पन्न हुन सकेन, विभिन्न कारण विभिन्न त्यहाँनिर समस्याले गर्दा त्यो सम्पन्न हुन सकेन। अनि त्यसपछि फेरि 10 महिना थपिएको थियो। 10 महिना थपिसकेपछि त्यहाँनिर अब कामहरू सञ्चालन भइरहेका थिए। अनि सञ्चालन भइरहेको टाइममा चाहिँ त्यहाँनिर क्वालिटी परीक्षण भयो, सबै कुराहरू हेरियो। अनि हेर्दाखेरि चाहिँ एक ठाउँमा चाहिँ फल देखा परेको थियो, जस्तै त्यहाँनिर साधे बाटोको ऱ्यामिङ छ, साधे बाटोको ऱ्यामिङ साइडमा चाहिँ त्यहाँनिर चाहिँ एउटा वालमा क्र्याक देखा पर्यो। त्यहाँनिर वाल क्र्याक देखा परिसकेपछि सबै खोल्नुपर्ने अवस्था आयो। त्यो खोलेर पुनर्निर्माण गर्नुपर्ने अवस्था आएको थियो। त्यही भएको कारणले गर्दा त्यहाँ पनि अलिकता ढिलो भएको थियो। अनि त्यो सबै बनिसकेपछि अहिले हालसालको लागि चाहिँ यसरी कामहरू भइरहेका छन्, त्यहाँनिर हेर्न सक्नुहुन्छ। हामी तपाईँहरूलाई अझै अगाडि लगेर देखाउनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि सँगसँगै देश तथा विदेशबाट मेरो च्यानलमा जोडिनु भएको, मेरो भिडियोलाई हेरिराख्नु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूले यसो भिडियोलाई लाइक एन्ड कमेन्ट गरिदिनु होला। अनि सँगसँगै नयाँ साथी हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। हामी अब अगाडि गएर देखाउनेछौँ त्यहाँको के कस्ता संरचनाहरू बनिरहेका छन् र कतिको मात्रामा बने, अर्थात् त्यहाँनिर कस्तो देखियो, अब बन्न त बनिसक्यो, कस्तो देखिएको छ, हामी त्यसको दृश्यहरू अवलोकन गराउनको लागि हामी लिएर जानेछौँ अगाडिपट्टि। भलै त्यहाँ माथिपट्टि चाहिँ चढ्न दिइँदैन, किनभने त्यहाँ अहिले सम्पन्न भएको छैन। त्यही भएको कारणले गर्दा तपाईँहरू यहाँ आउन पाउनुहुन्न भनेर त्यहाँनिर सेक्युरिटी गार्डले अलरेडी अलर्ट गरिसक्नु भएको छ। भने हामी त्यहाँ माथि त जाने छैनौँ, त्यही पनि हामी दृश्यहरू देखाउने प्रयास चाहिँ गर्नेछौँ। अहिले हालको लागि चाहिँ हामी साधे बाटो आकाशी पुलबाट तपाईँहरूलाई यो साधे बाटोको ऱ्यामिङतिरको साइडतिर देखाइरहेको छौँ। त्यहाँनिर हेर्न सक्नुहुन्छ पिचहरू अलरेडी भइसकेका छन् भने रेलिङ पनि अलरेडी हालिसकेका छन् भने अब त्यहाँनिर चाहिँ डिभाइडर को कामहरू बाँकी छन्। डिभाइडर चाहिँ अब कहिले हाल्ने भन्ने कुरा छुट्टै भन्ने कुरा छ। अनि सँगसँगै रङरोगनको पनि कामहरू बाँकी छन्। मेन कुरा रङरोगन भन्दा पनि यहाँ माथिबाट कहिलेदेखि गाडी हिँड्ने भन्ने कुरा मात्रै हो। हेरौँ अब कहिलेदेखि हुन्छ। हुन त अब एक दुई दिन बाँकी छ, एक दुई दिन अझै हेरौँ, एक दुई दिनपछि थाहा हुनेछ अब यो माथिबाट गाडी असारको 1 गते हिँड्छ कि हिँड्दैन भन्ने कुरा मात्र हो। अब हामी बिस्तारै तपाईँहरूलाई अगाडि लिएर जानेछौँ।
अहिले हामी ग्वारको चोकको तलपट्टि आइसकेका छौँ, जुन माथि पुल देखिराख्नु भएको छ त्यसको पुलको तलपट्टि आइसकेका छौँ भने अहिले यो चोकमा चाहिँ त्यहाँ माथि हेर्न सक्नुहुन्छ बत्तीहरू पनि हालिसकेको अवस्था देख्न सक्नुहुन्छ। यहाँनिर यो बत्तीहरू यसै गरेर चारैतिर यस्तो खालको बत्तीहरू हालिएका छन्। अर्थात् उता पारिपट्टि पनि हेर्न सक्नुहुन्छ कालो कालो, यो वारी पनि हेर्न सक्नुहुन्छ कालो कालो भने अहिले यहाँनिर हेर्न सक्नुहुन्छ। अहिले हामी ग्वारको चोकबाट तलपट्टिको जुन एरिया छ त्यो एरिया देखाइरहेको छौँ। गाडीहरू आउजाउ क्रम चलिरहेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ। सयौँको सङ्ख्या, हजारौँको सङ्ख्यामा गाडीहरू ओहोरदोहर गरिरहेका छन्। अनि यता माथि हेर्न सक्नुहुन्छ जुन 35 मिटरको पुल रहेको छ, यो पुल हो भने यसको उचाइ चाहिँ 6 मिटरको रहेको छ। अनि उतापट्टि सातबाटोको ऱ्यामिङ जुन रहेको छ त्यो सातबाटोको ऱ्यामिङ चाहिँ 185 मिटरको रहेको छ भने यो बालकुमारीतिरको साइडको ऱ्यामिङ चाहिँ 320 मिटर रहेको छ। टोटल गरेर यिनीहरूको लम्बाइ 540 मिटर रहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ यो चाहिँ सातबाटोतिरको ऱ्यामिङ हो। निकै नै सुन्दर देखिन्छ तलबाट हेर्दाखेरि चाहिँ, जुन वालहरू छन् त्यो वालहरू हेर्दाखेरि। सँगसँगै यतापट्टि हेर्न सक्नुहुन्छ यो सबै बनाइँदैछ, अहिले रेलिङहरू हालिँदैछ यहाँनिर हेर्न सक्नुहुन्छ। किनभने अन्तिम चरणमा आइसकेको छ। अन्तिम चरण आएको कारणले गर्दा सबैतिर कामहरू भइरहेका छन्। तलपट्टिको एरियाहरूमा जति पनि छन् यो यहाँनिर हेर्न सक्नुहुन्छ। फुटपाथहरूमा त्यहाँनिर ब्लकहरू ओछ्याउने काम पनि चलिरहेको छ भने तलपट्टिको एरियाहरूमा दुईतिरको साइडमा ब्लकहरू ओछ्याउने काम चलिरहेको छ। अनि यता माथि हेर्न सक्नुहुन्छ, माथिपट्टि चाहिँ यहाँ रेलिङ हाल्ने काम चलिरहेको छ। रेलिङमा वेल्डिङ गर्ने काम चलिरहेको छ, त्यहाँनिर हेर्न सक्नुहुन्छ। अहिले हामी माथिबाट देखाइरहेको छौँ, यहाँनिर हेर्न सक्नुहुन्छ पिच भइसकेपछि यस्तो देख्दो रहेछ। यो चाहिँ सातदोबाटो साइडतिरको ऱ्यामिङ हो, त्यहाँनिर देख्न सकिन्छ। अनि सँगसँगै यता हाम्रो दाजुहरूले चाहिँ यता रेलिङ कस्ने काम गरिराख्नु भएको छ। जुन रेलिङ छ त्यो रेलिङहरूमा नटबोल्ट हाल्ने काम गरिराख्नु भएको छ भने यतापट्टि वेल्डिङको कामहरू चलिरहेको छ। हामी तपाईँहरूलाई यता सातबाटोको एरियाहरू देखाइरहेको छौँ। सातबाटोको एरियाहरूमा चाहिँ पिच भइसकेपछि यस्तो देख्दो रहेछ, यति राम्रो देख्दो रहेछ, निकै नै सुन्दर दृश्यहरू त्यहाँनिर देख्न सकिन्छ। यो चाहिँ फाइनल लेयरको पिच हो, अलरेडी पिच भइसकेको छ भने त्यहाँ माथिबाट चाहिँ त्यो जुन मेसिन छ त्यो मेसिनले चाहिँ मिलाउने काम चलिरहेको छ, त्यहाँनिर हेर्न सक्नुहुन्छ। अब होप गरौँ यही असारको 1 गतेदेखि यो सञ्चालन हुन्छ कि हुँदैन भन्ने कुरामा धेरै नै क्वेसनहरू आइरहेका छन्। हुन त ठेकेदार कम्पनीले पनि यही असारको 1 गते सञ्चालन गर्ने अनि सडक विभागद्वारा पनि यही असारको 1 गतेदेखि सञ्चालन हुनुपर्छ भनेर भन्दै आइराख्नु भएको छ भने आजसम्म आइपुग्दाखेरि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ यसरी कामहरू भइरहेका छन्। तपाईँहरूलाई हामी त्यहाँको जानकारी दिइरहेका छौँ, के कस्ता संरचना बन्दैछन् सबै कुराहरू तपाईँहरूलाई अपडेट दिइरहेका छौँ। के कस्तो लाग्छ यसो लाइक एन्ड कमेन्ट गर्नुहोला अनि सल्लाह सुझाव पनि दिनुहोला। त्यसपछि त्योभन्दा अझै माथिबाट हेर्दाखेरि चाहिँ यस्तो देख्दो रहेछ, त्यहाँनिर हेर्न सक्नुहुन्छ अलिकता ड्रोन सर्ट हाने जस्तो देखिँदो रहेछ। अनि तलपट्टि यो पुल देखिराख्नु भएको छ, यो चाहिँ जुन पुल रहेको छ यो पुल चाहिँ ठ्याक्कै 35 मिटरको रहेको छ भने यसको चौडाइ 16.4 मिटर रहेको छ भनेर त्यहाँनिर भनिएको छ। अनि यो ओभरपास चाहिँ 4 लेनको रहेको छ। यसमा चाहिँ 4 लेनको ओभरपास बनाइएको छ, अर्थात् एकैचोटि 4वटा गाडी प्रवेश गर्न सक्छन्। अनि त्यहाँनिर हेर्न सक्नुहुन्छ यो सबै संरचनाहरू यसरी बनाइएका छन्। निकै नै सुन्दर र निकै नै उत्कृष्ट देखिन्छन् माथिबाट। अब के छ भन्दाखेरि यो चेक जाँच पनि भइसकेको छ भन्ने कुरा सुन्न आइएको छ। अब के छ कसो छ त त्यो त उहाँहरूले नै जानुन्। अहिले हालको लागि चाहिँ हामी यहाँबाट देखाउँदाखेरि चाहिँ यस्तो दृश्यहरू देख्न सक्नुहुन्छ। त्यहाँनिर चाहिँ जति पनि चेक जाँच गरिएका छन् त्यो सबै सम्पन्न गरेर चाहिँ अहिले चाहिँ चलाउनको लागि अर्थात् सञ्चालन गर्नको लागि अहिले रेडी गरिँदैछ। त्यहाँनिर कलरिङ कामदेखि लगायतका त्यहाँनिर रेलिङको कामहरू अनि त्यसपछि उता कालो पत्रे पनि त्यही अनुरूपहरू भइरहेका छन्, यहाँनिर हेर्न सक्नुहुन्छ। अब चाहिँ यहाँको जुन ग्वारको ओभरपास अर्थात् ट्राफिक छ, यो ट्राफिक जाम हुने, यो ट्राफिक जाम चाहिँ यो ग्वारको ओभरपास सञ्चालन भइसकेपछि चाहिँ स्वाट्टै हट्नेछन् भने अहिले हालको लागि चाहिँ फिनिसिङको कामहरू भइरहेका छन्। यो सबै कामहरू लगातार त्यहाँनिर भइरहेका छन्, कलरिङको कामहरू, रेलिङका कामहरू। अनि यता जुन बालकुमारी साइडतिरको 320 मिटर रहेको छ ऱ्यामिङ, त्यो ऱ्यामिङमा त अलरेडी सबै कामहरू सिद्धिसकेका छन्, अलिअलि रङरोगनको कामहरू बाँकी छन्, त्यो कामहरू पनि भइरहेका छन् भने उता तलपट्टि जुन छन् त्यहाँनिर पनि सानो सानो झुपडीहरू बनाइएका थिए, त्यहाँनिर पनि सबै झुपडीहरू निकाल्ने काम चलिरहेका छन्। अनि त्यसपछि अर्को झुपडी यहाँ यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँ पनि एकजना सेक्युरिटी गार्ड बस्नुहुन्छ, त्यसको लागि चाहिँ यो झुप्री बनाइएको हो। अर्थात् त्यहाँ माथिबाट कोही मान्छेहरू नआओस् भन्नको लागि त्यहाँनिर सबै राखिएका छन्। अनि सँगसँगै अब यो सबै क्लियर हुनेवाला छन्, यो सबै सम्पन्न भइसकेपछि। अनि त्यो रेलिङ देख्न सक्नुहुन्छ, यहाँ रेलिङ पनि बनाइराख्नु भएको छ, वेल्डिङको काम भइरहेको छ भने यतापट्टि एकजनाले चाहिँ त्यहाँ नट बोल्ट कस्ने काम चलिरहेको छ, त्यहाँनिर हेर्न सक्नुहुन्छ। यसरी कामहरू भइरहेका छन्। अब सबै कुराहरू सम्पन्न भइसक्यो, बस माथिबाट गाडीहरू मात्रै हिँड्नलाई बाँकी छाडिएका छन्, बाँकी भएको कामहरू सबै सिद्धिसकेका छन् भने तलपट्टि जुन एरिया छ, यो तलपट्टिको एरिया, यो तलपट्टिको एरियाहरूमा पनि त्यहाँनिर रेलिङहरू हाल्नलाई बाँकी छाडिएका छन्। अर्थात् त्यहाँनिर रेलिङ जुन बिग्रिएका थिए त्यो रेलिङहरूलाई बनाउने काम चलिरहेको छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टिको भागहरू यो जुन पुल मुनिको भागहरू छन् त्यहाँनिर चाहिँ फुटपाथ छन्, त्यो फुटपाथमा सबै ब्लकहरू ओछ्याएर यसरी बनाइएका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ यसरी कामहरू भइरहेका छन्। अनि हामी तपाईँहरूलाई यहाँ माथिबाट देखाइरहेका छौँ, यहाँको दृश्यहरू देखाइरहेका छौँ, के कस्ता संरचना बने, के कतिका बने र कस्तो खालको बनेको छ भनेर हामी प्रत्यक्ष रूपमा देखाइरहेको छौँ। हुन त धेरै लामो समय भयो यो अहिले बन्ला तैँले बन्ला भनेर कुरेको, बल्ल तल्ल अब अन्तिम चरणमा छ। अन्तिम चरणमा आइपुग्दाखेरि जुन यतापट्टिको टेस्टिङ कामहरू सबै सिद्धिसकेका छन् भने यतापट्टिको टेस्टिङ काम पनि भइसकेका छन्। केही समय अगाडि त्यहाँनिर अलिकता टेस्टिङ कामहरू भएका थिए भने त्यो जुन पिच थियो त्यो पिच अलिकता कमसल भयो भनेर पनि त्यहाँनिरबाट पिचहरू निकालिएको भन्ने कुरा पनि आएको थियो। अब त्यो सत्य हो तथ्य हो के हो त्यो चाहिँ थाहा भएन। खन्न चाहिँ खनेका थिए, जुन पिच गरिएका थिए त्यो पिचहरूको भागहरूमा अलिअलि गरेर 6 ठाउँमा खनिएका थिए अनि फेरि त्यसलाई पुरेर कालोपत्र गरिएको थियो। अहिले हालको लागि चाहिँ त्यहाँनिर हेर्न सक्नुहुन्छ फाइनल पिच हो यो चाहिँ। फाइनल पिचमा चाहिँ यस्तो देख्दो रहेछ। अहिले त्यहाँनिर चाहिँ रेलिङको कामहरू भइरहेका छन्, सँगसँगै रङरोगनको पनि कामहरू भइरहेका छन्। हामी तपाईँहरूलाई प्रत्यक्ष रूपमा यहाँका दृश्यहरू देखाइरहेका छौँ। तपाईँहरूलाई के कस्तो लाग्छ यसो कमेन्ट मार्फत भनिदिनु होला। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई यसो भिडियो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। अनि नयाँ साथी हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आगामी दिनहरूमा फेरि पनि हामी यस्तै खालका भिडियोहरू लिएर आउनेछौँ, सँगसँगै त्यहाँको अपडेटहरू पनि दिनेछौँ भन्दै आजको लागि चाहिँ यति नै। हामीले आज जुन ग्वार्को ओभरपासको बारेमा भन्यौँ, ग्वार्को ओभरपास अन्तिम चरणमा छ। अब यो केही दिनपछि सञ्चालन हुँदैछ। तपाईँहरूलाई के कस्तो लाग्छ? हुन त नेपालको पहिलो ओभरपास हो यो। नेपालको पहिलो ओभरपास भएको कारणले गर्दा नेपाली माझमा खुसीको कुरा त छँदैछ, तर के छ भनेर निकै नै डिले भएको थियो, निकै नै ढिलो भएको थियो यो बन्नको लागि। पहिलो 2 वर्ष जुन ठेक्कापट्टा दिएको थियो, दुई वर्षमा त्यो सम्पन्न नभइसकेपछि फेरि 10 महिना थपिएको थियो। त्यो 10 महिना थपिसकेपछि फेरि पनि त्यो केही ठाउँमा फल आएको कारणले गर्दा त्यो काम फल भएको ठाउँमा बनाउनु पर्ने भएको कारणले गर्दा त्यहाँनिर पनि टाइम नपुगेर फेरि पनि त्यहाँनिर टाइम थप्नको लागि कम्पनीद्वारा चिठीपत्र पठाइएको थियो भने सडक विभागले डाइरेक्ट रिजेक्ट गरेर त्यहाँनिर चाहिँ ठेकेदार कम्पनीलाई फाइन लगाइएको थियो। प्रत्येक दिन ठेकेदार कम्पनीलाई 88,000को डरले, अर्थात् जुन लगानी छ लगानीको 0.05% डरले त्यहाँनिर फाइन हानिएको थियो भने त्यहाँनिर त्यही अनुरूपमा यो ठेकेदार कम्पनीले चाहिँ दैनिकी रूपमा 88,000को डरले फाइन तिर्दै आइरहेको थियो भने बल्ल अब चाहिँ यो ग्वार्को ओभरपास सम्पन्न हुँदैछ। अब यो जुन ट्राफिक जाम छ, यो ट्राफिक जाम अब छिट्टै नै यसको न्यूनीकरण हुनेछ भने अहिले हालसालको लागि चाहिँ यसरी कामहरू भइरहेका छन्, अन्तिम चरणमा छ यो। अब यही असारको 1 गतेदेखि सञ्चालन हुने भनेर कुरा आइरहेको छ। अब के यो असारको 1 गतेदेखि सञ्चालन होला भन्ने कुरा पनि आइरहेको छ। पक्कै पनि हामी नेपाली माझमा खुसीको कुरा पनि हो, डिले नै भए पनि यसरी ग्वार्को ओभरपासको निर्माण भयो। अब अरू डोबाटोहरू पनि छन्, त्यहाँ पनि संरचनाहरू यस्तै खालका संरचनाहरू बन्नेछन् भन्ने हामी विश्वासका साथमा आजको लागि चाहिँ यति नै। यो गाडी सञ्चालन भइसकेपछि फेरि पनि हामी यसको अपडेट लिनको लागि आउनेछौँ भन्दै अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई यसो मेरो भिडियोलाई लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। अनि नयाँ साथी हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको दिनलाई चाहिँ यति नै। आगामी दिनहरू फेरि पनि हामी यस्तै खालका भिडियोहरू लिएर आउने गर्नेछौँ। त्यति दिनको लागि बिदा दिनु होला। अलिकता केही कमी कमजोरी छन् भने यसो औँलाइदिनु होला। अनि बोल्ने क्रममा केही मिस्टेक बोलिएको छ भने गाली नगरिदिनु होला, त्यसको लागि चाहिँ माफी चाहन्छौँ। सबैको दिन शुभ रहोस् भन्दै आजको लागि चाहिँ यति नै।